राजनीति केवल नीति र सिद्धान्तको खेल होइन, यो शक्ति, अवसर र सङ्घर्षको कथा समेत हो। नेतृत्वको नैतिकता, सत्ता टिकाइराख्ने रणनीति र व्यक्तिगत स्वार्थले राजनीतिलाई कहाँसम्म पुर्याउन सक्छ? तपाईँ किताब चर्चाको 28औं श्रृङ्खला सुन्दै हुनुहुन्छ। हामी आजबाट भारतीय लेखकहरूको चर्चित आख्यान लेखन फिक्सनल राइटिङमाथि आधारित विशेष श्रृङ्खला सुरु गर्दैछौँ। यस श्रृङ्खलाको पहिलो पुस्तक चाणक्य सेनद्वारा लिखित मुख्यमन्त्री हो, जुन भारतीय राजनीतिमा देखिने सत्ता सङ्घर्ष, अवसरवाद र नेताहरूको महत्त्वाकांक्षालाई केन्द्रमा राखेर लेखिएको छ। हरि शर्माबाट अब सुन्नुहोस् चाणक्य सेनद्वारा लिखित मुख्यमन्त्री किताबको चर्चा।
नमस्कार। अब आउने केही हप्ता मैले आधुनिक हिन्दी नेपाली साहित्यमा राजनीतिक उपन्यासहरूका बारेमा चर्चा गर्नेछु। हाम्रो क्षेत्रमा भारत स्वाधीनता आन्दोलन पछि एक किसिमको नयाँ जागरण भएको 2007 सालको क्रान्ति, त्यस्तै गरेर भारतमा पनि नयाँ परिवेश, आधुनिकताको आगमन, यो सबैले उपन्यास लेखनमा समाज चित्रणलाई कसरी हेर्ने, समाजलाई कसरी चित्रित गर्ने, कथा वस्तुमा आधारित उपन्यास गर्ने या समय परिवर्तनसहित समय चेतनाका निम्ति लेख्ने भन्ने विषयहरू चाहिँ महत्त्वपूर्ण भएर गएको थियो। कथा इतिहासमा राजनीति कुनै नयाँ विषय होइन। भनिन्छ कि साहित्य रचनाहरूमा उपन्यास सबैभन्दा नयाँ र आधुनिकतम विधा हो। कथा, कविता या फाइन आर्ट भनौँ, त्यो सबैभन्दा पुरानो हो भने यो श्रृङ्खलामा उपन्यास सबैभन्दा नयाँ विधा हो। भारतमा स्वाधीनता आन्दोलनपछि म सर्वप्रथम त यो मेरो एपिसोडहरूमा पहिला भारतीय उपन्यासहरूको कुरा गर्नेछु, किनभने केही समयदेखि नेपालमा भारतीय उपन्यासहरू उपलब्ध हुन छोडेको छ, केही कम पाइन्छ। तर पनि म आफू जुन कालखण्डमा पढेँ, लेखेँ अथवा बुझ्ने भएँ, मलाई भारतीय साहित्यको प्रभाव पनि परेको छ। दिनमान, सारिका, नवनीत जस्तो पत्रिकाहरू पढेर म ठुलो बढेको हुँ। त्यस सन्दर्भमा मलाई केही उपन्यासहरूले गएको 40 वर्षदेखि नै कुतकुत्याइरहन्छ कि यसको बारेमा मैले सम्झन मन लाग्छ, पुनर्पठन गर्न मन लाग्छ। यसै सन्दर्भमा म पहिलो 3 हप्ता आजदेखि भवानी सेनगुप्त, जसको पेन नेम, जसले चाणक्य सेनको नामबाट लेख्नुहुन्थ्यो, उहाँको किताब मुख्यमन्त्रीको चर्चा गर्नेछु। अर्को हप्ता मैले मन्नु भण्डारीबाट लिखित महाभोजको चर्चा गर्नेछु। त्यस्तै गरेर प्रसिद्ध उपन्यास जो ज्ञानपीठ पुरस्कार पनि पायो, श्रीलाल शुक्लको राग दरबारीको चर्चा गर्नेछु। र त्यस्तै गरेर अरू उपन्यासहरू पनि मेरो लिस्टमा छन् बिस्तारै, र केही नेपाली चर्चित उपन्यासहरूको पनि कुरा गर्ने जमर्को गर्नेछु, जसलाई राजनीतिक परिवर्तन र कालखण्डसँग जोडेर हेर्ने प्रयास गर्नेछु। र मलाई के लाग्छ भने साहित्य पनि समाजको दर्पण हो। साहित्य मार्फत पनि समाजमा भइरहेका कुरीतिहरू, कुप्रथाहरू, शक्तिको निर्लज्जतादेखि लिएर सम्पूर्ण कुराहरूमा चर्चा हुने गरेको पाइन्छ। कतिपय कुरा सोझै भन्न नसकिए पनि साहित्यकार, रचनाकारहरूले राजनीतिमा व्यङ्ग्यहरूको प्रहार गरेका छन्। सजिलैसँग बुझ्ने पनि राजनीतिक जटिल विषयहरूलाई बुझाउने काम पनि गरेको छन्।
यसै बिचमा भवानी सेनगुप्ता या चाणक्य सेन बङ्गाली साहित्यको एउटा सिद्धहस्त नाम हो, जोसँग मैले लामो समयसँग सङ्गत गर्ने मौका पाएको थिएँ। जब म विद्यार्थीकालमा भारतमा भौतारिरहेको थिएँ, भवानी सेनगुप्ता या चाणक्य सेन, भवानी सेनगुप्ता उहाँको आधिकारिक नेम हो, तर लेखनीको नाम उहाँको चाणक्य सेन हो। भारतीय साहित्यमा बङ्गाली लेखकहरू विशेष गरेर बङ्किम च्याटर्जी, रवीन्द्रनाथ ट्यागोर, शरदचन्द्रको आफ्नै किसिमको लोकप्रियता छ। तर त्यसपछिको समय यो चाहिँ तपाईँको 19औँ शताब्दीको अन्त्यतिर 20औँ शताब्दीको सुरुवातमा यी लेखकहरूले लेखेका हुन्। त्यसपछिको पिँढी भनेको आशापूर्णा देवी, मणिशङ्कर मुखर्जी, विमल मित्र, ताराशङ्कर बन्दोपाध्याय, सुनिल गङ्गोपाध्याय जस्तो लेखकहरूले बङ्गाली साहित्यलाई समृद्ध बनाउँदै लगे। र यही कालखण्डमा उपन्यासको पनि विस्तार भयो, कथा भयो। सुरुमा कथाहरू चाहिँ पत्रपत्रिकामा धारावाहिक रूपमा आउँथ्यो र मानिसले त्यसमा प्लटहरू चेन्ज गर्न पाउने, कुरा गर्न पाउने र लेखकको विचार पनि परिष्कृत हुँदै जाने थियो। र यो नयाँ हाम्रो निम्ति नयाँ थिएन। पश्चिमी साहित्यमा यहाँसम्म कि चार्ल्स डिकन्सको चाहिँ फेमस किताबहरू David Copperfield, Tales of Two Cities पनि धारावाहिक रूपमा छापिएको थियो र पाठकसँगको अन्तर्क्रियाबाट त्यो उपन्यास सेप हुँदै बन्दै जाने गर्दथ्यो। र बङ्गालमा पनि हाम्रो क्षेत्रमा बङ्गालीहरूमा पनि उपन्यास सुरु भएको हो। राजनीतिक उपन्यासको सन्दर्भमा कुरा गर्दा आनन्दमठ, बङ्किम च्याटर्जीको आनन्दमठको नाम आउँछ। यस्तै सन्दर्भमा हाम्रो समयमा चाहिँ पत्रकार लेखक प्रोफेसर भवानी सेनगुप्ता, जसलाई हामी साहित्य जगतमा अघि नै मैले भनिसकेँ चाणक्य सेनको नामले चिन्दछौँ, त्यही श्रेणीको कथाकारहरूमा पर्छन् भनेर भारतीय समालोचकहरूले लेखेका छन्। चाणक्य सेनको 30 भन्दा बढी उपन्यासहरू र साहित्यिक कृतिहरू छन्, जसमध्ये मैले केही समय अगाडि सेतोपाटीमा राजपथ जनपथको बारेमा कुरा गरेको थिएँ। रक्तबीजके खिलाफ अर्को उनको उपन्यास हो, पाकिस्तानको सच अर्को उपन्यास हो, मुख्यमन्त्री जो हामी चर्चा गर्न गइरहेका छौँ त्यो अर्को महत्त्वपूर्ण उपन्यास हो। र त्यस्तै गरेर हिन्दी साहित्यमा केही अहिले त्यो पत्रिका बन्द भइसकेको छ, सारिकाले चुने हुए राजनीतिक कृति, राजनीतिक उपन्यास भनेर चाहिँ राखेको 10वटा राजनीतिक उपन्यास भनेर राखेको अङ्कमा मुख्यमन्त्री पनि थियो। जब भारतीय भाषा भन्नाले हिन्दी बाहेकको भाषाहरूमा लेखिएको किताबहरूमा चाहिँ उपन्यासको कुरा आउँछ, त्यसमा मुख्यमन्त्री सबभन्दा पहिलो नाउँमा आउँदछ। बङ्गालीमा यो किताब 1966मा छापियो। हिन्दी अनुवाद चाहिँ 1967मा माया गुप्ताले गरेकी थिइन् र त्यो किताब चाहिँ राजकमलले पछि छाप्यो। मैले भने कि यो लेखकसँग मेरो आफ्नो सम्बन्ध भएको हुनाले केही बायसेसहरू पनि होला होइन, बायसेसको सन्दर्भमा मैले किन रोजेँ भन्ने सन्दर्भमा। तर पनि के छ भने चाणक्य सेनले यो किताबको मार्फत भारतको राजनीतिक, सामाजिक विचारधारा, मान्यताहरूको र नैतिकताको विषयमा जुन परिस्थिति सिर्जना भएको छ, मानवीय जुन चाहिँ स्खलनहरूको चाहिँ छ, त्यसलाई एकदम सानो र एकदम भित्र पसेर विवेचना गरेको छन्। र म जब दिल्लीमा 80को पहिलो दशक 81, 82, 83मा भवानीसँग सङ्गत गर्थेँ, सङ्गत उहाँकै घरमा बसेको थिएँ चाणक्य सेनकोमा। त्यो बेलामा पनि के भनिन्थ्यो भने कि नेसनल स्कुल अफ ड्रामाको देशभरि हुने नाटकहरूमा यो कथालाई प्रयोग गरेर 450 भन्दा बढी मञ्चन भइसकेको छ भनेपछि अहिले कति मञ्चन भयो होला त्यो हामी गर्न बुझ्न सक्दैनौँ। यो कथाको कथावस्तुमा अलिकता कुरा गरौँ र किन यसको सर्वकालिकता छ भन्ने विषयमा म अब चर्चा गर्न चाहन्छु। 60को दशकको चित्रण छ। भारत 50मा स्वतन्त्र हुन्छ भने 40को अन्त्यमा 1951मा तपाईँको संविधान बन्छ। भारतमा संविधान बनिसकेपछि यो चाहिँ सङ्घीय युनियन भन्छ भारतको सत्तामा, सङ्घीय, त्यसपछि तपाईँको धर्मनिरपेक्ष, भाषाको आधारमा त्यहाँको सङ्घीयताको तय हुन्छ, लिङ्ग्विस्टिक फेडरलिजम भनिन्छ। त्यसमा 60को दशक आइपुग्न पुग्दै, अब किनभने यो 66मा लेखिएको हुनाले 60को दशकमा पुग्न भारतको लोकतन्त्रमा आउने समस्याहरू, त्यसको राजनीतिक नेतृत्व जो स्वतन्त्रता सङ्ग्राम अथवा स्वतन्त्रता आन्दोलनमा भएको जुन उच्च आदर्शहरूको परीक्षण भइसकेको हुन्छ। मलाई लाग्छ 10 वर्षसम्म कुनै पनि राजनीतिको परीक्षण आफ्नो रूपमा भइसकेको हुन्छ। त्यही भएर यो किताब चाहिँ एउटा काल्पनिक प्रान्त छ उदयाञ्चल, जसको राजधानी छ रतनपुर, त्यसमा यो कथा अवस्थित छ। र यहाँ अब अलिकता भनिहाल्नुपर्छ, यो थाहा भएको कुरा पाठकहरूलाई रोचक हुनसक्छ। प्रोफेसर भवानी सेनगुप्ता चाणक्य सेनले आफ्नै जीवनमा देखेको भोगेको विषयहरूलाई काल्पनिकतासँग जोडेर यो उपन्यासलाई बुनेका छन्। हामीलाई थाहा छ भारतमा वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि उनको national security adviser Brajesh Mishra थिए। ब्रजेश मिश्रको पिताजी डिपी मिश्र मध्य प्रदेश बनिसकेपछि पहिलो मुख्यमन्त्री डिपी मिश्र थिए। डिपी मिश्रको स्वभाव, चरित्र चाणक्य सेनको यो काल्पनिक जुन मुख्यमन्त्री छन् त्योसँग मिल्न जुल्न जान्छ। यसकारण यसमा एउटा क्लोज अब्जर्भेसनको आधारमा काल्पनिकता र यथार्थतालाई जोड्ने एउटा प्रयास चाहिँ चाणक्य सेनले गरेका छन्। उदयाञ्चलको मुख्यमन्त्रीको नाउँ केडी कौशल छ, कृष्णद्वैपायन कौशल छ। र यो उनको मुख्यमन्त्री, यो चाहिँ कथा मुख्यमन्त्री बिहान उठ्दाखेरि उनको मन्त्रीमण्डल खस्ने अथवा भत्किने प्रयासहरू सुरु हुन्छ र रातिसम्म उनले कसरी मोरलेस 24 घन्टामा कसरी उनले आफ्नो राजनीतिलाई जोगाउँछन् र अगाडि बढाएर लिएर जान्छन्, कस्तो किसिमको रणनीतिक प्रयोगहरू हुन्छ, कस्तो किसिमको नैतिक अनैतिक प्रयासहरू हुन्छन् राजनीतिमा भन्ने कुरा चाहिँ बडा अनौठो किसिमले गर्छ। यो केडी कौशल, कृष्णद्वैपायन कौशल, भारतको स्वतन्त्रता आन्दोलनपछिको पहिलो उदयाचल राज्यको उदयाचल, बडा इन्ट्रेस्टिङ छ नाम पनि। भर्खर मुलुकमा लोकतन्त्र आएको छ, सङ्घीय व्यवस्था आएको छ र त्यो शब्दको चयन हेऱ्यौँ भने नयाँ स्टेटको नाउँ उदयाचल छ, उभिरिँदै गरेको, बढ्दै गरेको छ। त्यसले गर्दा भाषाको छ र यसको क्यापिटल चाहिँ, राजधानी चाहिँ रतनपुर छ, रत्नपुर छ। यसबाट के देखाउँछ भने कि भारतीय राजनीतिलाई सुरुका दिनहरूमा कस्ता किसिमका मानिसहरू थिए, कस्तो किसिमको दुविधा यिनीहरूसँग थियो। र मैले अघि पनि भने, संक्षिप्त रूपमा भन्दाखेरि बिहानबाट रातिसम्ममा कस्तो किसिमको राजनीतिक खेल हुन्छ, कस्तो किसिमको राजनीतिक परिस्थिति हुन्छ र त्यो सरकार ढल्नबाट जोगिन्छ भन्ने छ। र यो किताब पढ्दै जाँदा के लाग्छ भने हालाकि यो 24 घन्टाको भित्र भएको घटनाहरूलाई लिएर एउटा कथा बुनिएको छ, तर किताब पढ्दा लाग्छ कि यसले धेरै कुरा हामीलाई बताउँछ कि स्वतन्त्रता प्राप्तिभन्दा पहिलेको भारत र त्यसपछिको 10-12 वर्षको कालखण्डमा भारतको राजनीतिक सामाजिक यात्रा कस्तो रह्यो भन्ने छ। र यो किताबमा चाणक्य सेनले धेरै पात्रहरूलाई लिएर आएका छन् र उनीहरूको आस्था, उनीहरूको अविश्वास, उनीहरू बिचको प्रतिस्पर्धा, राजनीतिक मान्छेहरूको बिचको प्रतिस्पर्धा, प्रशासन यन्त्र, परिवारलाई राम्रोसँग बुनेर कथा अगाडि बढ्छन्। त्यो के हो भने मुख्य पात्र कृष्णद्वैपायन नै छ, तर कृष्णद्वैपायनको कथा हुँदाहुँदै पनि उनको एडभाइजर्सहरू, उनको पोलिटिकल पार्टिजहरू, अपोजिसन कस्तो छ, घर परिवार कस्तो छ, त्यो बेलाको सामाजिक आस्था र व्यवस्था कस्तो छ भन्ने कुरा चाहिँ जस्तो उनको कृष्णद्वैपायनको श्रीमती एकदम संयम र नियममा बस्ने महिला छन्, जुन हामी सबैको टिपिकल हो कि त्यो बेलामा महिला परिवारको निम्ति एउटा खम्बा हुन्छ, तर उस एउटा नियम परम्परामा बस्ने हुन्छ, राजनीतिमा दखल नदिने त्यस्तो किसिमको छ। त्यस्तै गरेर उनको परिवारमा चार भाइ छोरा हुन्छन्, एक भाइ छोरा बाबुको राजनीतिक विचारधारासँग सहमत हुँदैनन् र घर छोडेर जान्छन्। र छोरा कहाँ जान्छन् भन्दा यो कङ्ग्रेस पार्टीको नेता हुन्छ बाबु चाहिँ कृष्णद्वैपायन चाहिँ, छोरा चाहिँ समाजवादी हुन जान्छ। त्यस्तै गरेर अरू तीनवटा छोरा विभिन्न विचारधारा र स्वभावका छन्। त्यो कसरी घर परिवारमा एउटा पोलिटिसियनले त्यो मिलाउँछ भन्दाखेरि त्यो परिवारलाई राखेर मुलुकमा भएको विविधताका बारेमा, राजनीतिक विविधता, स्वभाव, चरित्रका बारेमा कथा हुनिन्छ। जस्तो मलाई सम्झना छ, जब 7 सालको क्रान्ति नेपालमा भयो, मैले आफूले जानेकै घर परिवारमा छोरा काङ्ग्रेस, बाउ डाक्टर केआई सिंह बडा उरुदो, अनि हजुरबाउ चाहिँ गोर्खा परिषद। त्यो समयअनुसार गोर्खा परिषद भन्ने बित्तिकै राणाहरूको पार्टी थियो, केआई सिंह भन्ने बित्तिकै अलिकता चाहिँ क्रान्तिकारी प्रवृत्तिको थियो, काङ्ग्रेस भनेपछि परिवर्तनकारी थियो। यस्तो किसिमले हामीले पनि नेपालको कथामा हामीले घर घरमा हामीले 7 सालको परिवर्तन ताक परिवारहरूमा कस्तो, पछि नेपालमा यो बहुदलको आगमनपछि पनि केही भाइ काङ्ग्रेस केही कम्युनिस्ट परिवारमा भएको हामी देख्छौँ। यसकारण यो पढ्दाखेरि मलाई हाम्रै कथाहरू जस्तो पनि अनुभव भयो, होइन। अर्को कुरा के छ भने राजनीतिक परिवारमा चाहिँ मानिसहरू आफ्नो बाटो बाटो राख्दा पनि नेतृत्वको कसै कुनै छोराप्रति अथवा छोरीप्रति अनुराग हुन्छ भन्ने कुरा पनि यहाँ कृष्णद्वैपायनको चाहिँ जुन के छ कान्छो छोराप्रतिको लगावलाई पनि देखाउँछ। अर्को एकजना दुर्गाबाई देसाई नामको चाहिँ एउटा एकदम इमान्दार नेता पनि त्यहाँ छन्। कृष्णद्वैपायनलाई उनले बेला बेलामा चुनौती दिन्छन्, तर के हुन्छ भने त्यसमा धेरै ठुलो प्रभाव पार्न सक्दैनन्, किनभने दुर्गाबाईको परिवारमा पनि छोरा पनि छन्, परिवार पनि छ। उनीहरूको इच्छा आकाङ्क्षाले गर्दा एउटा परिवार बाँधिन्छ, अर्को परिवार बाँधिँदैन। यो किताब पढ्दाखेरि चाहिँ सत्ता प्राप्ति गर्नको निम्ति यी सबै पात्रहरूको समाजमा एउटा नेतृत्व देखिँदा देखिँदै पनि वरिपरिका पात्रहरू, व्यवस्थाहरूको ठुलो भूमिका देखिन्छ। र चिफ मिनिस्टर भएको हुनाले, मुख्यमन्त्री भएको हुनाले चिफ सेक्रेटरीहरू र यो किताब प्रेसका साथीहरूले पढ्नुभयो भने त्यहाँ प्रेस एडभाइजर एकजना बङ्गाली छन् र मलाई लाग्छ त्यो बङ्गाली स्वयं चाणक्य सेन आफै हुनुपर्छ या कोही हुनुपर्छ। प्रेस एडभाइजरको रोल, चिफ सेक्रेटरीको रोल, यो सारा कुरालाई लिएर गएर बिहान सुरु भएको कथा साँझ पुग्दा पुग्दासम्म सत्तामा बस्ने चिफ मिनिस्टरको यस्तो पहुँच हुँदो रहेछ कि सबैको कमी कमजोरीहरूमाथि चाहिँ चिफ मिनिस्टर भलीभाँति परिचित छन् र त्यो कमी कमजोरीहरूलाई प्रयोग गरेर आफ्नो सत्तालाई जोगाउन सक्ने क्षमता उनी राख्दछन्। भन्नु खोजेको मतलब के भने सत्ता र सूचनाको सम्बन्धको बारेमा पनि हामीले यसमा बुझ्न सक्छौँ कि एउटा कुरा त के हो भने भारत स्वतन्त्र भइसकेपछि संस्थाहरू बन्ने सन्दर्भमा 70को दशकमा आइपुग्दा, यो 60मा लेखेको, 70को दशकमा आइपुग्दाखेरि सरकारहरू बन्ने भत्किने क्रम निकै चल्यो र यो एउटा ठुलो शब्दावली, एकदम इन्ट्रेस्टिङ शब्दावली पनि भारतीय राजनीतिमा चल्यो, आयाराम गयाराम, आज यो मन्त्रीमण्डलमा छ, भोलि त्यो मन्त्रीमण्डलमा छ भन्ने छ। तर सुरुका दिनहरूमा कस्ता किसिमका प्रवृत्तिहरूले गर्दा अहिले जुन राजनीतिमा एक किसिमको विद्रुपता देखिएको छ त्यो कसरी सुरु भयो भनेर सुरुका अनुभवहरूलाई सँगालेर भाषा बङ्गालीमा लेखिएको किताब हो, तर पनि हिन्दीमा अनुवाद गरेको एक वर्षपछि छापिएको, एक वर्षपछि गरिएको हुनाले एकदम पढ्न सरल छ। र एउटा मलाई अनौठो के लाग्यो भने कि भवानी सेनलाई मैले नजिकबाट देख्दा उनले अन्तर्राष्ट्रिय विषयका ज्ञाता हुन्, तर त्यो Afghan syndrome, how to live with Soviet power, Soviet Asian relation beyond 70s, communism in Indian politics भन्ने प्रसिद्ध किताबहरू कोलम्बिया युनिभर्सिटीमा पनि पढाए। तर त्यो किताबमा उनको हेर्दाखेरि रामायणबाट, महाभारतबाट तुलसीको दोहाहरू, किनभने एउटा बडा बिचमा एउटा ठाउँमा चाहिँ उनले लेख्छन् कि भारतमा धर्मको ठुलो भूमिका छ। अब धर्म भनेर परिभाषित त गरिएको छैन, जुन दिनानुदिनको रिचुअल्सहरू छ त्यसको ठुलो महत्त्वपूर्ण छ भन्छन्। र कृष्णद्वैपायन भन्ने क्यारेक्टर जुन छ त्यो बिहानै उठेर 4 बजेर उठेर पूजापाठ गर्ने, उसको भाषणहरूमा पनि देखिन्छ कि गीतादेखि महाभारतको प्रयोग गर्ने भन्दा भारतमा यी धार्मिक ग्रन्थहरू र धर्मभिरु जनता भएको हुनाले राजनीति र धर्मको सम्बन्ध हुन्छ भन्ने देखाउनलाई पनि केही छन्। जस्तो म एउटा पढेर यहाँहरूसँग साझा गर्छु, हुन पनि हामीले आफ्नो परिवेशमा पनि देखेका छौँ। उम्र के साथ साथ अधिकांश हिंदुओं के मन में धर्म की भावना जाग उठती है। भारत में धर्म के साथ राजनीति का घनिष्ठ संबंध है। अहिले झन् अहिले त देखिरहेछौँ। जो राजनेता देवता ब्राह्मण के प्रति श्रद्धा प्रकट नहीं करता, मंदिर स्थापना में रुचि नहीं लेता, कभी कभार माथे पर तिलक नहीं लगाता आदि नहीं लगाता, साधु संतों के साथ समय नहीं बिताता। आजभोलिको सन्दर्भमा हामीले यो बाबाहरूको जुन राजनीतिमा छ त्यो देख्न सक्छौँ। अपने भाषण में गीता, महाभारत, रामायण के अंश का उद्धरण न दे सके, उसके लिए धर्मप्राण भारतवर्ष में शासन करना मुश्किल है। 66मा यो परम्परा धर्मको भूमिका के छ भन्ने कुरा र अहिले मध्य प्रदेशको अहिलेको राजनीति पनि हेऱ्यौँ भने शिवराज सिंह चौहान जो अहिले अर्को मुख्यमन्त्री आए, योभन्दा अगाडिको मुख्यमन्त्रीले सफ्ट हिन्दुत्वको कुरा गर्दै, ज्योतिरादित्य सिन्धिया मध्य प्रदेशबाट छन्, उनी सफ्ट हिन्दुत्वको कुरा गर्छन् भने भारतमा आरएसएसले, मोदीले हार्ड हिन्दुइजमको कुरा गरेको हामीले देखिरहेका छौँ। यसले के देखाउँछ भने कि यो मूल कथा जुन छ, म यसको डिटेलमा पात्रहरू थुप्रै भएको हुनाले सम्भव नहोला, मूल कथाले विगतको इतिहास र भविष्यप्रतिको आशंकाप्रति पनि यो पात्रहरूको मार्फत, यो आधुनिकताको पात्र छोरा जो समाजवादी छ, अरू विशेष के भन्छ विरोधी दलका नेताहरू छन्, कम्युनिस्ट पार्टीका छन्, प्रेस एडभाइजर मार्फत प्रेसको जगतको कुरा एकदम प्रभावी र भविष्यवाणी जस्तो गरे जस्तो लाग्छ यो पढ्दाखेरि, होइन? राजनीतिक उपन्यासहरू अथवा राजनीतिक लेखहरू चाहिँ समय परिस्थितिले गर्दा सटायरमा अथवा चाहिँ हुन्छ भनेर भनिन्छ, तर यो सटायर छैन, यो सपाट विश्लेषण देखिन्छ। जसरी लेखकले धार्मिक ग्रन्थहरूलाई, दोहाहरूलाई, कविताहरूलाई लिएर चाहिँ त्यो समयको राजनीतिलाई उनले गर्छन् र भविष्यमा नेपाल यो भारतको राजनीति कता जान्छ भन्ने कुरा चाहिँ बडा सटीक छ। र सबभन्दा ठुलो कुरो भने राजनीतिक परिवर्तनमा जुन नैतिक र चाहिँ तपाईँको नैतिक भावना र मोरालिटीको क्वेसन थियो, त्यो बिस्तारै सत्ताका कारण खस्कँदै जानेछ भन्ने छ। र त्यहाँ पात्रहरूको संवादबाट के गर्छ भने त्यो बेला पनि भारतमा समाजवाद भनेको के हो, गान्धीवाद भनेको के हो, राजनीतिक परिवर्तन शान्तिपूर्ण सम्भव छ कि छैन, तर सत्ता भनेको साधन हो। त्यो साधन के हो भने सबैको हित गर्नलाई भन्दा भन्दै पनि व्यक्तिगत हित र चाहिँ आफ्नो लागि हुन्छ भन्छ। कृष्णद्वैपायन उमेर भइसकेको हुँदाहुँदै पनि सत्तामा रहिरहने जुन किसिमको छ त्यो अहिलेसम्म हामी देखेका छौँ। दक्षिण एसियामा विशेष गरी भारत नेपालमा नेताहरू कहिले पनि रिटायर हुँदैनन्, कृष्णद्वैपायन पनि रिटायर हुँदैनन्, अन्तिमसम्म परिस्थितिसम्म लडेर फेरि मुख्यमन्त्री भइरहन चाहन्छन्। भन्दा त्यो किसिमको विचारलाई पनि किन सत्तामा एकफेर गइसकेपछि सत्ता भन्ने बित्तिकै शक्ति हुन्छ, शक्तिको प्रयोगले गर्दाखेरि मुख्यमन्त्री भनिए पनि, जनताबाट निर्वाचित भनिए पनि उसमा राजकीय कामना अथवा राजाको कामना हुन्छ, होइन? र राजाको कामना हुने बित्तिकै राजा जस्तो देखिन खोजिन्छ, जुन कुरा अहिले विश्वव्यापी रूपमा नयाँ डिक्टेटर्सहरू, उदयमान नेतृत्वहरूले हामीलाई देखाएको छ। यो किताबको अलि लामो छ, तर यसले स्वतन्त्रता प्राप्ति पछिको 10 वर्षमा भारतको इतिहास, संस्कृतिमा जुन किसिमको मिलावटहरू आउन थालेको छ आधुनिकताको नाउँमा, जुन किसिमको सत्तालाई आफ्नो धनतन्त्रवाद, होइन, धनतन्त्रवाद भनेको चाहिँ लोकतन्त्र र धनतन्त्र दुईटा, पुँजीवाद जे भए पनि सबै कुरामा मिलावटी हुन थाल्यो भन्ने कुरा गरिरहेछ, होइन। मोरल पनि, मोरालिटीको क्वेसन पनि डाइल्युट हुँदै गएको छ, नैतिकताको प्रश्न पनि, शासनमा पारदर्शितामा खेला हुन थालेको छ, प्रतिनिधित्वमा जसले जे चाहेको, जसले प्रतिनिधित्व गर्न खोजेको त्यसमा पनि तपाईँको तिक्रम भएको छ भन्दा एक किसिमको चाहिँ तपाईँको मिलावटी लोकतन्त्रको उदय भएको छ भन्ने किसिमको चित्रण उनले गरेका छन्। जुन किसिमको उत्साह उमङ्गका साथ भारत स्वतन्त्र भएको थियो, 10 वर्षमा कहाँ आयो भन्ने कुरा चाहिँ यो उपन्यासले बताउने चेष्टा गरेको छ। एउटा के छ भने 60को दशकमा यो उपन्यास मात्रै होइन, राग दरबारी, महाभोज जस्ता उपन्यासहरूले पनि 60को दशकमा छापिएका उपन्यासहरू चाहिँ भारतीय राजनीतिक अभ्यासलाई पुनर्मूल्याङ्कन गरेको देखिन्छ। त्यही भएर 60 उत्तरी भनेको 60को दशकभन्दा उत्तरमा 70मा आउँदा एक किसिमको विवेचना नै सुरु भएको छ उपन्यास, कथा, कविता मार्फत भारतीय राजनीतिलाई हेर्ने। धन्यवाद।
भर्खर तपाईँले मुख्यमन्त्री उपन्यासबारे हरि शर्माबाट चर्चा सुन्नुभयो। चाणक्य सेनको यो उपन्यासले राजनीतिक चरित्र, नैतिकता र सत्ता टिकाइराख्ने रणनीतिहरूको गहिरो चित्रण गर्दछ। भारतीय लेखकहरूको आख्यान लेखन, फिक्सनल राइटिङमाथिको श्रृङ्खला यहाँ रोकिँदैन। अर्को हप्ता हामी मनु भण्डारीको महाभोज पुस्तकको चर्चा गर्दैछौँ, जुन भ्रष्टाचार, प्रशासनिक असक्षमता र समाजमा देखिने राजनीतिक स्वार्थहरूको कथामाथि लेखिएको छ। त्यसपछि हामी श्रीलाल शुक्लको राग दरबारीको चर्चा गर्नेछौँ, जसले भारतीय समाजको विडम्बनालाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेको छ। तपाईँको माया र समर्थनले किताब चर्चा निरन्तर अघि बढिरहेको छ। सुनेर, लाइक गरेर र सब्सक्राइब गरेर हामीलाई अझ हौसला दिनुहोला। यो पडकास्ट उकालो.com, युट्युब र अन्य पडकास्ट प्लेटफर्महरूमा उपलब्ध छ। आउँदा अङ्कहरूमा पनि भेटिरहौँ। यो पडकास्ट उत्पादनमा संलग्न साथीहरू आमोद प्याकुरेल, मनिष पौड्याल, आयाम सहित म मधु आचार्यलाई बिदा दिनुहोस्। अर्को अङ्कमा भेटौँला।